वैशाख 1 गतेको राजाको शुभकामना सन्देश आयो त उहाँले यो तिनकुनेको घटनाको पनि
रोडम्याप विहीन राजाको वक्तव्यको कुनै अर्थ छैन, यसले उनलाई फसाउने मात्रै हो भन्ने तर्क पनि आयो। राजाको मौनतापछि यी अलिकति आक्रामक ढङ्गले राजाका अभिव्यक्तिहरू र प्रतिक्रियाहरू जो आए।
उहाँले पनि अब मलाई साथ देऊ, अब बेला आयो भनेपछि झस्किए राजाको सन्देश। त्यो राजाको सन्देशमा उहाँ ब्याक हुनुहुन्छ जस्तो मलाई लाग्दैन। राजावादी आन्दोलन सशक्त छ, अहिले त्यो पपुलारिटी राजाको देखिन्छ। राजावादी आन्दोलन सशक्त रूपमा स्थापित भयो। वीरगन्जमा त अशान्ति कर्फ्यू लाएर सत्ता जोगाउनु पर्ने जमाना आए। यी संसदीय समितिको कुनै पनि निर्णय सरकारले मान्दैन, धोती लगाइदिन्छ। यो बहुलट्ठी भन्यो। यो सरकारले न्यायिक आयोग किन बनाउँदैन? केपी शर्मा ओलीलाई बलिको बोको बनाउनलाई यो काम हुँदैछ। औषधि फ्याक्ट्रीमा त माओवादीका कार्यकर्ता फेला पार किङ इन पार्लियामेन्ट भन्छ। त्यहाँ राजा भौतिक रूपमा नभए पनि त्यहाँ राजाको राजदण्ड। सायद यी संसदले पनि त्यही खोजेका हुन् कि शेरबहादुर देउबाले अब बिस्तारो अब यो संवैधानिक राज संस्थाको बाटोतिर जानुपर्छ, अब संसदमा राजालाई ल्याउने काम यहीँबाट सुरुवात गरौँ। त्यो झोले आइजिपीले होइन, हामीहरूले आकाशमा टियर ग्यास हानेको थियो संसारमा होला। नागा आचार्यले चाहिँ केपी शर्मा ओलीलाई फ्याँक्न नेपाली काङ्ग्रेस आउँछ, गलत सूचनाको चिठी लेख्दा त्यो परिणाम त बालेनले पनि भोगे होला न। अब
दर्शकवृन्द, हामीसँग कुराकानीका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
तिनकुने घटनाको जिम्मेवार राजा ज्ञानेन्द्रलाई बनाउँदै संसदीय समितिमा बयान लिनुपर्छ भन्ने कुरा अहिले उठेको छ र राजा ज्ञानेन्द्रलाई बयान लिने, बयान गराउने तयारी सरमा संसदीय सुनवाई समिति र सरकार लागिरहेको छ भन्ने कुरा बाहिर आएको छ। यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यो चाहिँ कस्तो हो भने प्रचण्डलाई 17,000को हत्याको जुन अभियोग छ, 5,000को हत्या मैले गरेको हुँ, त्यसको म जिम्मेवारी लिन्छु भनेर जुन सार्वजनिक अभिव्यक्ति दिए, प्रचण्डलाई त्यो 5,000मा मुद्दा चल्छ भने राजा ज्ञानेन्द्रलाई पनि संसदले बोलाउन सक्छ। अब सायद संसदमा उहाँहरूको बोलाउने भनेको किङ इन पार्लियामेन्ट बनाउन बोलाउने हो कि, त्यो पनि त छ नि। 47 सालको संविधान हुँदा संसारको राज संस्था भएको देशमा चाहिँ किङ इन पार्लियामेन्ट भन्छ। त्यहाँ राजा भौतिक रूपमा नभए पनि त्यहाँ राजाको राजदण्ड श्रीपेच हुन्छ र यो संसद सञ्चालन गर्नुभन्दा अगाडि त्यो राजाको कुर्सीमा ल्याएर त्यहाँ अगाडि श्रीपेच र राजदण्ड राखिन्छ। सायद यी संसदले पनि त्यही खोजेका हुन् कि, नभए संसदीय समितिको दायराभित्र पूर्व राजा कहाँ पर्छन्? हेर्नुहोस् है, देशभरिमा आजै भन्नुहोस् 20-50 हजार मान्छे अपराधमा संलग्न होला। हरेक मान्छेलाई संसदले ल्याएर बोलाउने पुलिसको काम के त? त्यसैले सायद यो नेपाली काङ्ग्रेसकै कुनै महिला संसदले यो कुरो बोलिछन्। शेरबहादुर देउबाले अब बिस्तारो अब यो संवैधानिक राज संस्थाको बाटोतिर जानुपर्छ, अब संसदमा राजालाई ल्याउने काम यहीँबाट सुरुवात गरौँ न भनेर बिस्तार बिस्तार त्यो बाटो जाने खेल हो कि यो होइन भने संसदसँग सरोकार नभएका पूर्व राजालाई संसदमा बोलाएर के गर्ने? के कानुनी अधिकार छ संसदले? के त्यहाँ फैसला गरिदिने कि, के पूर्व राजाको सुविधा जान्छ भन्ने कि? यी संसदीय समितिको कुनै पनि निर्णय सरकारले मान्दैन, धोती लगाइदिन्छ। अनि त्यो संसदीय समिति त्यो भत्ता पकाउने अड्डा, त्यो संसदीय समिति भनेको त भत्ता पकाउने अड्डा हो। त्यो भत्ता पकाउने अड्डामा ल पूर्व राजा जानुभयो, मानव एकछिन उनीहरूले बोलाउनु भयो, के हुन्छ त नि? के कैद गर्ने भन्छन् कि के गर्छन्? मृत्युदण्ड दिने भन्छन् कि? अब ल राजालाई अब मान्नु पऱ्यो, हामीले चलाउन सक्यौँ न, अब संसदीय किङ इन पार्लियामेन्टमा जान्छौँ भनेर निर्णय गर्छन् कि? यो त यो बहुलट्ठी भन्यो यो।
अब यो एकातिर राजा ज्ञानेन्द्रतिर केन्द्रित छ, अर्कातिर राप्रपाले राजनीतिक सङ्घर्ष पनि सुरु गरेको छ, आफ्ना नेता कार्यकर्ता पक्राउ परेकालाई छोड्नुपर्छ बिना शर्त भन्ने। अब दुर्गा प्रसाई पनि पक्राउ परेका छन्, उनीहरूका निम्ति सरकारले चालेको कानुनी प्रोसेस चाहिँ कस्तो खालको हो, अनुसन्धान कसरी भइराखेको छ, यसको निरूपण कसरी हुने देख्नुहुन्छ?
अब यो के हो भने यो राजनीतिक घटना हो। प्रचण्डले अदालत मिस्यो त के गर्नु?
तर अपराध मिसियो भन्छन् सरकारका मान्छेहरू।
हिजो चाहिँ तपाईँको शान्ति सम्झौता हुनुभन्दा अगाडि 8-10 हजार मुद्दा प्रचण्डका टाउकामा थिए। अहिले पनि कुनै कुनै अदालतमा ती मुद्दा मुल्तवी भएर बसेका छन् अरे। यो बरु राजनीतिक रूपमै समाधान भयो नि त।
17,000 मारेकोमा प्रचण्डलाई जली त्यतिखेरको सरकारले मुद्दा हाल्नेको थियो। मुद्दा हाल्ने सरकार को को भन्दाखेरि शेरबहादुर देउपा, माधव नेपाल, केपी शर्मा ओली, यिनैको सरकारले हाल्यो नि त। अनि त मुद्दाबाट निरूपण भयो त त्यो कुरो। र संविधानमा, नेपालको संविधान बहुलवादमा आधारित छ। यहाँ माओवाद भन्न पनि पाइन्छ, यहाँ गान्धीवाद भन्न पनि पाइन्छ, राजावाद भन्न पनि पाइन्छ। अनि राजा ल्याउँछु भनेर हिँड्नु भनेका कारणले चाहिँ तपाईँको उनलाई कारवाही गर्ने, अनि त्यहाँबाट आफ्ना चाहिँ भिजिलान्ते खटाएर नक्कली मुद्दा हाल्ने कोही पत्याउन तयार छ? एकछिनलाई मानौँ यो काण्डमा चाहिँ तपाईँको सरकारको संलग्नता छैन भने सरकारले न्यायिक आयोग किन बनाउँदैन? पोखरामा एउटा बेलुन पड्किँदा 7 जनाको समिति बन्छ, बेलुन मात्रै पड्केर अलिअलि गाला खुइलिँदाखेरि यहाँ त त्यत्रा मान्छे मरेको छ, त्यत्रो धनजनको क्षति भएको छ। अनि आयोग बनाउँदा के कुरो खुल्छ भने सरकारको चाहिँ भिजिलान्ते प्रयोग गरेका कुरा खुल्छ। त्यहाँ यो आन्दोलनमा अथवा सभामा चाहिँ तपाईँको हिंसक हुनु र अशान्ति हुनुको पछाडिको कारक तत्त्व को हो त? पहिले त्यहाँबाट हेरिन्छ। यो सभा बिथोल्नलाई फायर कसले खोलो? आन्दोलनकारीले पहिले ढुङ्गा मुढा गरे, गाडी जलाए, घर तोडफोड गरे भने आन्दोलनकारीको दोष। फायर कसले खोलो त? टियर ग्यास त सरकारले खोलो। अनि पहिले पत्ता लगाउनु पर्यो यो आन्दोलनकारीले चाहिँ तपाईँको चाहिँ विदण्डा सुरु गरे कि सरकारबाट विदण्डा सुरु भयो। घरमाथिबाट टियर ग्यास हान्न पाइन्छ? आइजिपी, झोले आइजिपी रहेछ, त्यो झोले आइजिपीले होइन हामीहरूले आकाशमा टियर ग्यास हानेको थियो। संसारमा होला नि त टियर ग्यासका सिद्धान्त, आकाशमा टियर ग्यास हानिन्छ कि हानिँदैन? त्यहाँ त हरेक चाहिँ तपाईँको अभियन्ताले एक एकवटा त्यो चाहिँ खोका, टियर ग्यासका खोका बोकेर हिँडेका छन्। हाम्रो ध्रुवलाल श्रेष्ठसँग पनि एउटा खोका छ। म्याद नआगेको खोका कहाँबाट आयो? प्रहरीले म्याद नआगेको खोका उसका ढिकुटीबाट बुझेर लिएको छ। त्यो म्याद नआएको ढिकुटी बुझाउने मान्छे जिम्मेवार हुन्छ। होइन, उसले ल्याउँदाखेरि चाहिँ त्यहाँ नम्बर हुन्छ फेरि टियर ग्यासमा। टियर ग्यासमा उहाँबाट बुझेको यो नम्बरको टियर ग्यास चाहिँ मैले बुझेँ भन्ने रामबहादुर, हलदार रामबहादुरले बुझ्यो होला। हलदार रामबहादुरले बुझ्दा चाहिँ म्याद नलागेको टियर ग्यास छ, यहाँ पड्किँदा चाहिँ म्याद नआएको टियर ग्यास छ भनेपछि त्यो म्याद नआएको टियर ग्यास कहाँबाट आयो? म्याद नआएको टियर ग्यास कहाँबाट आयो? माओवादीले हिजो चाहिँ द्वन्द्वका बेलामा लुट्या टियर ग्यास थियो नि, त्यही टियर ग्यास ल्याएर अहिले पड्काए। अनि पुष्पकमल दाहालले 11 बजे एउटा टेलिभिजन अन्तर्वार्तामा लाइभ प्रसारणमा राजावादीले तीन कुनेमा मान्छे मारे, घर आजागनी गरे, लुटपाट गरे भनेर कसरी थाहा पाए? 11 बजेको उनको लाइभ प्रसारणमा 2 बजे चान्चुन सभा 2 बजेको घटना हो यो।
उनी 11 बजे नै यस्तो भइसक्यो भनेर भाषण गर्दै थिए।
11 बजे नै राजावादीले भाषण गरे, तीन कुनेमा मान्छे मारे, घर आगजानी गरे, त्यसपछि लुटपाट गरे, ढुङ्गा हाने भनेर किन भने पुष्पकमल दाहालले? त्यो काम गर्नलाई उसले कार्यकर्ता खटाइसकेका छ। खटाएपछि त भन्नु पऱ्यो, उनीहरूलाई त थाहा हुन्छ नि त। 2-2:30 बजे तपाईँहरू त्यहाँ तीन कुनेमा मान्छे मार्नु, घर आगजानी गर्नु, लुटपाट गर्नु भनेर उनका कार्यकर्ता खटाइसकेका थियो। सेना वाइसिएल खटाएको थियो होला। वाइसिएल भनेको माओवादीको पुलिस हो। त्यो माओवादीको पुलिस खटाएपछि त उनलाई थाहा छ नि त। अलिकति ढिलो कार्यक्रम सुरु भएछ, सायद उनलाई भ्रम परेछ 11 बजी सुरु गर्छन् कि भनेर 11 बजे बोलिदिए। त्यो पनि त अनुसन्धान हुनु पर्यो नि त। के हो कुरो यो? पुष्पकमल दाहालले 11देखि 12 अथवा 11:30 कुनको रेन्जमा छ? त्यो प्रत्यक्ष प्रसारण भएको चाहिँ टेलिभिजनमा उहाँलाई ल्याएर सोध्नु पऱ्यो नि, तपाईँले कसरी थाहा पाउनु? तपाईँ ज्योतिषी हो भनेपछि जम्मै उनकै प्लानिङ हो। उनी यो कामका लागि किन आए? आफ्नो चाहिँ तपाईँको हुलाकी राजमार्गको आन्दोलन छोडेर यहाँ काम आए। हेर्नुहोस् है यहाँ। अनि 25 गतेको घटनाले उनीहरूको ढ्याङ्ग्रो ठोकिसकेको थियो। मलाई त सूचना कतिसम्म छ भने यी मान्छेले भाग्नुपर्छ भनेर टिकट बुक गराएका थिए, अन्तर्राष्ट्रिय एयरलाइन्सको टिकट, भाग्नुपर्छ भोलि हामी भनेपछि यो अनुसन्धान हुने कि नहुने?
अनि त्यो ठाउँमा जुन तपाईँको चाहिँ मञ्चमा टियर ग्यास संसारमा कहाँ हानिन्छ? टियर ग्यास कस्तोमा हानिन्छ भने पहिले भिड ठुलो हुल्लो उज्जत गरेर आयो, त्यसलाई तितर बितर गर्नु पर्यो। त्यहाँ मञ्चमा भाषण गर्ने राष्ट्रिय गीत गाउँदा गाउँदै हुलुज्जत भयो। कहिलेकाहीँ के हुन्छ भने आयोजककै बिचमा पनि हुलुज्जत हुन्छ। दुई ग्रुप हुन सक्छन्, एकले अर्कालाई मारपिट गर्न सक्छ, एकले अर्कालाई निषेध गर्दाखेरि त्यहाँ मारपिट हुन सक्छ, त्यतिखेर हुन सक्छ। फेरि त्यो मञ्चमा त त्यस्तो हुलुज्जत आयोजकको त थिएन केही पनि। राष्ट्रिय गीत गाउँदा गाउँदै घरमाथिबाट टियर ग्यास किन आउँछ? अनि यो म्यादमा आएको टियर ग्यास आउँदाखेरि अन्तर्राष्ट्रिय चाहिँ युद्ध अपराध लाग्छ कि लाग्दैन? त्यो त अनुसन्धान हुनु पर्यो। छिरिक्क तिम्रो दिशा पातलो भयो भने चाहिँ तिमी आयोग बनाउने। अनि यहाँ चाहिँ तिनकुनेको यस्तो विवादास्पद घटना अहिले सार्वजनिक आएको छ है, फेरि आम संसारमा
अब यसको कानुनी रूपमा अपराधी दोषी भनेर जसलाई पक्राउ गरिएको छ।
केही हुँदै हुँदैन, केही बेमतलबका कुरा, यी राजनीतिक कुरा हुन्। दुर्गा प्रसाईले मारो त, पुलिस मारेको हो त। अनि यो यसरी कडासँग गाडी लिएर आएको कारणले दुर्गा प्रसाईले त्यो मान्छे मारो, गोली कसले पड्कायो त? त्यो जुन तपाईँको एकजना श्रेष्ठ राजु महर्जन कि के भन्ने छन्, महर्जन, उनका हातमा उनका जिउमा भएको गोली कहाँबाट आयो?
मर्जन
कसको गोली हो? दुर्गा प्रसाईको बन्दुकको गोली हो कि नवराज सुवेदीको बन्दुकको गोली हो कि रविन्द्र मिश्रको बन्दुकको गोली हो कि धवल शमशेरको बन्दुकको गोली हो? त्यो पुलिसको बन्दुक हो। त्यो कुन नम्बरको गोलीबाट त्यो चाहिँ तपाईँको मान्छे मऱ्यो? त्यो बन्दुक, त्यो गोली कुन बन्दुकबाट पड्कियो? हेर्नुहोस् है, यो त त्यसो हो भने अस्ति बालकुमारीको घटनामा किन केपी शर्मा ओली अथवा को थियो सरकार त्यतिखेर, प्रचण्ड थियो कि केपी थियो, किन मुद्दा चलेन त? उनीहरूको त्यो के विवाद भन्दाखेरि इपिजी जो कोरिया जाने जाँचको परीक्षामा मलाई सामेल गर, सामेल नगरिदिने बापत आन्दोलन भयो, दुईजना मान्छे मरे, मुद्दा चलो त। त्यतिखेर श्रम मन्त्री पनि थियो होलान्, पर्यटन मन्त्री थियो होलान्, अनि त्यतिखेरको के माधव नेपालको मन्त्री छ नि एकजना हो, त्यसका कारणले यो आन्दोलन भयो, मान्छे गल्तीको कारणले भनेर आयोगले प्रतिवेदन पनि दियो, त्यसलाई मुद्दा चलो। त्यसैले यो दुईटा एकजना मान्छे आगजनी भएर मरे घरमाथि, के कसले आगजनी गरे त? नवराजले, दुर्गा प्रसाईले, त्यसपछि धावल शमशेरले, रविन्द्र मिश्रले आगजनी गरेको के प्रमाण छ तपाईँसित? यसले के देखिन्छ भने सत्ताधारी डराए।
बालकृष्ण सर, यो तिनकुने घटनाका विषयमा जे जस्ता विषयहरू आए आदि इत्यादि कुराहरू जे जस्ता भए, छानबिनका कुरा, घटनाका यथार्थका कुरा, सबै कुरा लगभग फुटेजहरूमा बाहिर आएका छन्। तर छानबिन गर्ने कुरामा सत्तासीन दलहरूमै मतभेद देखियो भन्ने खालको कुरा पनि आएको छ। अहिले माओवादी र नेपाली काङ्ग्रेस चाहिँ उच्चस्तरीय यो यसको छानबिन हुनुपर्छ भन्ने छानबिनको पक्षमा, तर एमाले चाहिँ छानबिनको समिति बनाउने कुराको विपक्षमा भन्ने खालका समाचारहरू आए। अब कति सत्य हो, पूर्वाग्रहले पनि समाचारहरू आउँछन्, तर यस्ता खालको कुरा बाहिर आइराखेको छ र नेताहरू छानबिन समिति आवश्यक छैन भन्ने अभिव्यक्ति दिइराखेका छन् एमालेका नेताहरू। यो एमाले छानबिन समिति बनाउने कुराबाट पछि हट्नुको कारण के?
पहिले यस्ता घटना जो विवादास्पद बनेर आए, कसका कारणले यो घटना घट्यो? आन्दोलनकारीका कारणले घट्यो अथवा सरकारका कारणले घट्यो? त्यो पहिले त्यो पत्ता लगाउनुपर्छ। एकछिनलाई मानौ सरकार यसमा निष्पक्ष छ, सरकारको कुनै संलग्नता छैन, जम्मैमा चाहिँ यो विदण्डा गर्ने चाहिँ आन्दोलनकारी अथवा राजावादी हुन् भने यो आयोग जुन न्यायिक आयोग बनाउँदा सरकारलाई कुनै बेफाइदा छैन। जे हो त्यही, जस्तो तपाईँको अनुहार छ त्यस्तै ऐनामा देखिन्छ। अब तपाईँको अनुहार चाहिँ खराब छ भने अब ऐना हेर्नु भएन, ऐना लाउनु मिलेन। न्यायिक आयोग भने त ऐना हो। र यदि मलाई जो जानकारी छैन पुष्पकमल दाहाल अथवा नेपाली काङ्ग्रेस र माओवादी यसको आन्दोलनको पक्षमा छन् भन्ने, खालि यो समितिको पक्षमा छन् भन्ने कुरो यदि यो हो भने केपी शर्मा ओलीलाई बलिको बोको बनाउनलाई यो काम हुँदैछ। र यही काण्डमा केपी उसले प्रचण्डको बुढा नीलकण्ठ भ्रमण खुब बढिराखेको छ अरे। अब चाहिँ शेरबहादुरलाई एकदम के अरे बिना शर्त प्रधानमन्त्री बनाउने हुने, त्यसमा काङ्ग्रेस सामेल पनि के अरे माओवादी सामेल पनि नहुने भन्ने पनि मैले हल्ला गैया गुइया सुन्दैछु। यदि यो हो भने यही काण्डमा केपी शर्मा ओलीको जागिर जान्छ। यही काण्डमा शेरबहादुर देउपाले हामीहरूले त न्यायिक आयोग बनाऊ भनेको। केपी शर्मा ओलीले न्यायिक आयोग बनाउनलाई नदिएको कारणले यो सरकारमा हाम्रो विश्वास छैन भनेर विश्वास फिर्ता लिन्छन्। अनि केपी शर्मा ओली अथवा एमाले नमान्नुको पछाडि चाहिँ के हो भने उनीहरूको आफै संलग्न छन् यिनीहरू। यो जुन म्याद नआएको टियर ग्यास घरमाथिबाट प्रयोग हुन्छ, 10 बजे तपाईँको 1000-1500 चाहिँ माओवादी र एमालेका कार्यकर्ता त्यो मञ्चमा पुगिसकेका छन्। राष्ट्रिय गान गाउने बित्तिकै तपाईँ टियर ग्यास प्रयोग हुन्छ। टियर ग्यास पनि म्याद नआएको टियर ग्यास हानिन्छ। म्याद नआएको टियर ग्यास कसले हान्नु त? अब सरकारको ढिकुटीबाट टियर ग्यास स्टोरबाट बुझेर ल्याएको हो भने सरकार दोषी। अनि त्यहाँबाट ढिकुटीबाट कुनै रामबहादुर श्यामबहादुर भन्ने हलदारले अथवा सिपाहीले बुझेर ल्याउँदा चाहिँ त्यो म्याद नआएको टियर ग्यास छ। तर त्यहाँ प्रयोग भएका 178 सेल चाहिँ तपाईँको टियर ग्यास त म्याद नआएका भए। त्यसपछि अर्को अनुसन्धान गर्नु पर्यो, यो म्याद नआएको टियर ग्यास कहाँबाट आयो? त्यसपछि त्यो सुइरो सोधिन्छ माओवादीतिर, माओवादीले हिजो लुटेका टियर ग्यास र हतियार बाँकी राखेको रहेछ, त्यही टियर ग्यास चाहिँ उनले प्रयोग गरौँ। अनि त्यो एउटा सिभिलमा तपाईँको खुला पेस्तोल बोकेर जिन्स प्यान्ट लाएर हिँड्ने मान्छे छ, त्यो मान्छे को हो त्यो पनि शनाखत गर्नु पर्यो होला। उहाँहरूको भनाइअनुसार त पुलिस हो, लागु औषधिको भन्छन्, पुलिस हो कि होइन? पुलिसले दारी पाल्न पाउँछ कि पाउँदैन? लामो कपाल पुलिसको हुन्छ कि हुँदैन?
होइन, समग्रमा यो छानबिन हुने सम्भावना कति हो भन्ने कुरा हो।
जम्मै थोक हिन्दू। अब छानबिन चाहिँ अब यही सत्तामा तलमाथिमा पर्छ। यदि नेपाली काङ्ग्रेस यसमा संलग्न छैन भने यही इस्युमा केपी शर्मा ओलीको सत्ता जान्छ र यो सत्ता जान फेरि 12 बुँदेको कुरो आउँछ। अब तपाईँको चाहिँ थाइल्यान्डमा कुरो मिले जस्तो मलाई लाग्दैन। अनि नेपाली काङ्ग्रेसलाई के व्यवस्था फ्याँकिदिउँ कि केपी शर्मा ओलीलाई फ्याँक्ने भनेपछि नाका आचारले चाहिँ केपी शर्मा ओलीलाई फ्याँक्न नेपाली काङ्ग्रेस आउँछ।
भनेपछि यसको छानबिन हुन्छ भन्ने कुरामा अब तपाईँलाई विश्वास छैन?
अब एमाले चाहिँ गर्दैन किन उनीहरू संलग्न छन्। अब नेपाली काङ्ग्रेसले गर्छ कि गर्दैन त्यसपछिको कुरो त चाहिँ
यसै कुराले सरकारको समीकरणमा समेत अब प्रश्न उठ्नेछ। ओलीको सरकारलाई निरन्तरता दिने कुरामा अब देउवा सोचिरहेका छन्, अब यो सम्भव छैन, गठबन्धन अगाडि जान सम्भव छैन यिनै कारणले भन्ने कुरा पनि बाहिर आइरहेछ। तपाईँ
त्यो पनि हुनसक्छ, तर यो कारण होइन, कारण चाहिँ थाइल्यान्डको हो। तर यो चाहिँ कारण बनाउने, थाइल्यान्डको कारण बनाउन त मिलेन, कारण चाहिँ तिन गुणे बनाउनु पर्यो। तिन गुणे बनाएर अनि केपी शर्मा ओलीलाई बिदा गर्नु पर्यो, अनि मोदीको चाहिँ पाउमा पुग्नु पर्यो। ल तपाईँले भने बमोजिम गर्ने, ल अब चाहिँ तपाईँ चित्त बुझाउनुहोस्, अब राजा नल्याउनुहोस्, हिन्दू धर्म नल्याउनुहोस्। र यो तिन गुणेको घटनाले वर्ल्ड वाइज भारत लगायत संसारभरमा राजावादी आन्दोलन सशक्त रूपमा स्थापित भयो। संसारका मान्छेले थाहा पाए यो व्यवस्थामा जनताको चाहिँ असहमति रहेछ, मार्न मर्न तयार छ, नेपालमा राजा ल्याउनुपर्छ भन्ने मान्यता पनि रहेछ भनेर स्थापित भयो। यो चाहिँ यो आन्दोलनकारीलाई यति ठुलो उपलब्धि हो नि, र यो व्यवस्थाका लागि यति ठुलो निराशाको कुरो हो। यत्रो सडकमा यत्रो ठुलो गर्न सक्ने सशक्त रहेछ नि त राजावादी आन्दोलन, राजावादी शक्ति। तर गरेको चाहिँ यिनीहरूले होइन, गरे सत्ताधारीले। र मलाई अहिले पनि विश्वास लाग्दैन धेरै माओवादीका कार्यकर्ता संलग्न थिए यहाँ। जडीबुटीमा पक्रेको जुन जुन तपाईँको त्यो औषधि फ्याक्ट्रीमा त माओवादीका कार्यकर्ता फेला पार नि,
त्यही माओवादी चाहिँ फेरि छानबिनको कुरा गरेर हिँडिराखेका छन्।
त्यो मलाई विश्वास लाग्दैन। सरकार गिराउनसम्म हुनसक्छ, त्यो प्रयोजनका लागि हुनसक्छ नि। एउटा तीरले दुईटा शिकार गर्ने भन्छ नि,
अब के हुन सक्छ तपाईँको विचारमा? सत्ता गठबन्धनको समीकरणको स्थिति के हुन सक्छ? यो आन्दोलन गर्नेहरूको पनि रोडम्याप छैन, रोडम्याप विहीन उदण्डता हो राजावादीहरूको भन्ने आरोप पनि छ।
होइन
तपाईँ के भन्नुहुन्छ?
होइन, यो चाहिँ रोड म्याप चाहिन्छ। मान्छे अँध्यारामा हिँड्दैन, अँध्याराबाट गन्तव्य तय हुँदैन। यस पछाडिको परिवर्तन कस्तो हुन्छ, कुन संविधान हुन्छ, कस्तो व्यवस्था हुन्छ, भ्रष्टाचारका कुरा के हुन्छन्, सहकारीका कुरा के गरिन्छन्, जनताले रोड म्याप खोजेको छ। आम जनताको भनाइ मैले तपाईँसितकै कार्यक्रममा सुरेन्द्र केसी पनि को पनि अन्तर्वार्ता सुने, सुरेन्द्र केसी पनि रोड म्याप चाहियो भन्ने, र राजाले अथवा आन्दोलनकारीले रोड म्याप दिने हो भने त्यो अन्तर्वार्ता हेर्दाखेरि त त्यो आन्दोलनमा सुरेन्द्र केसी पनि लाग्ने खालको उहाँले झलक दिनुभयो। रोड म्याप आयो भने विचार गर्न सकिन्छ।
त्यसैले रोड म्याप त जरुरी छ। अब आज हेरौँ न चाहिँ तपाईँको वैशाख 1 गतेको राजाको शुभकामना सन्देश त आउला, त्यो शुभकामना सन्देशमा सायद रोड म्याप आउन पनि सक्छ।
यो रोडम्याप विहीन राजाको वक्तव्यको कुनै अर्थ छैन, यसले उनलाई फसाउने मात्रै हो भन्ने तर्क पनि आयो। तपाईँ के भन्नुहुन्छ त? यी वक्तव्यहरू जति आए 18 वर्षको मौनतापछि, राजाको मौनतापछि यी अलिकति आक्रामक ढङ्गले राजाका अभिव्यक्तिहरू र प्रतिक्रियाहरू जो आए, यो रोडम्याप विहीन हुन् भन्ने कुरा त कल्पना गर्न सकिएको थिएन।
होइन, एउटा के
तर अहिले आएर हेर्दा यो एउटा लहर मात्रै हो, रोडम्याप केही पनि देखिएन भन्ने खालको कुरा गर्नेहरू पनि छन्।
होइन, एउटा वर्षको 3-4 चोटि उहाँ बोल्नुहुन्छ।
के भन्नुहुन्छ?
पुस 27 गते बोल्नुहुन्छ, दसैँमा बोल्नुहुन्छ, त्यसपछि ल्याएर नयाँ वर्षमा बोल्नुहुन्छ, प्रजातन्त्र दिवस चारचोटि बोल्नुहुन्छ उहाँ। र बाहिरका कुनै कार्यक्रममा मञ्चमा भाषण गर्दा उहाँको पहिले पनि त्यस्ता कुरा थिए, तर धेरै मान्छेले अथवा सत्ताधारीले यो रूपमा प्रचार गरेका थिएनन्। अब अहिले चाहिँ यति बढी मान्छे आइदिए फागुन 25 गते, र उहाँले पनि अब मलाई साथ देऊ, अब बेला आयो भनेपछि झस्किए। प्रचण्डको अस्ति इमेज टेलिभिजनको अन्तर्वार्तामा म पनि भारतमा बुझ्दैछु, भारत राजाको पक्षमा छ कि छैन भनेर शेरबहादुर देउपाले पहिले एउटा गलत सूचना दिएको थियो। मैले मेरो अन्तर्वार्तामा के भनेको थियो भने यो कुरो आदित्यनाथ योगी नेपालको एम्बेसी गएका छैनन्, त्यो कुरो भनेका छैनन्, शेरबहादुर देउपाले गलत सूचना दिए भन्दाखेरि हिजो एउटा भाषणमा उनले के भने भने मैले गलत सूचनाको आधारमा यो कुरो बोलेछु, यो कुरो होइन रहेछ भने सच्याउन चाहे भनेपछि रहेछ राजावादी आन्दोलन।
बोलेछु, म सच्याउन चाहन्छु भन्दैछन्।
अनि त्यहाँका राजदूत चाहिँ लखनऊ गएका थिए, गोरखपुर गएका थिए, उनले के भने जनताले जे चाहन्छ त्यही हुन्छ, एमएसीमा भनेको हो नि। भनेपछि हाम्रा नेताको, हाम्रा चाहिँ भूपू प्रधानमन्त्री हुनेको र अब आउने प्रधानमन्त्री हुनेको विश्वसनीयता कति रहेछ हेर्नुहोस् त। र एकछिनलाई मानौँ, अघि मैले भने 15 गते एकै दिन दुईटा कार्यक्रम छन्। एउटा कार्यक्रमको चाहिँ तपाईँको छरस्ट पारेर प्रचार गरेका छ राजावादी र हिन्दूवादीको, अर्को गणतन्त्रवादीको चाहिँ तपाईँको सङ्ख्या हेर्ने हो भने ठुलो थियो, एउटा पनि प्रचार गरेका छैन। त्यसबाट के बुझ्नु पर्यो भने भारतको उद्देश्य के हो, त्यो पनि सत्तारूढ दलका चाहिँ तपाईँको सञ्चार माध्यम आएका छन्। बल्खुको चाहिँ कार्यक्रममा चाहिँ भारतीय सञ्चार माध्यम आएर लाइभ प्रसारण गरेका छन्। भारतले एउटा स्थापित चाहिँ के गर्यो भने 15 गतेको घटनाले नेपालमा अब यो व्यवस्था चल्दैन, राजावादी आन्दोलन सशक्त छ, नेपालमा राजा ल्याइएन भने भारतको सुरक्षामा असर गर्छ भन्ने कुरो भारतीय जनताको दिमागमा चाहिँ छिरायो भारतले। अब कसरी लाँदो रहेछ हेरौँ, यो यतिको लागि हो मात्रै हो। फेरि यो आन्दोलन अथवा यसमा केपी शर्मा ओलीको भारत भ्रमण तय भएको भए र चाहिँ तपाईँको मोदी चाहिँ यो सगरमाथा सन्देशमा प्रमुख अतिथि भएर आउने भएको भए म यो छ भन्दिनँ नै। त्यसैले एकाएक जुन यो विकास प्रगति भयो र आज अब हेरौँ न, आज अथवा भोलि राजाको सन्देश आउँछ, त्यो राजाको सन्देशमा उहाँ ब्याक हुनुहुन्छ कि एक पाइला अगाडि जानुहुन्छ, त्यो सन्देशले पनि धेरै कुरो तय हुन्छ र उहाँ ब्याक हुनुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँले यो तिनकुनेको घटनाको पनि मैले गरे होइन, यो तिमी आफैले हो, सायद राजाको पनि आउँछ होला न्यायिक आयोगको कुरा। त्यसैले यो प्रणाली चाहिँ धेरै यो चाहिँ असफलतातिर गइसक्यो। अब नेपाली जनताले पनि एकचोटि साथ दिने मोडमा देखिन्छन्, पसलमा गयो, बसमा गयो, स्कुलमा गयो, अब राजा चाहियो, राजा चाहियो। हिजो गिरिजा र चाहिँ प्रचण्ड जति पपुलर थिए 65-63 सालमा, अहिले त्यो पपुलारिटी राजाको देखिन्छ, अरूको पपुलारिटी सक्यो, बालेनको पनि सिद्धियो। एउटा सानो चाहिँ राजालाई गलत सूचनाको चिठी लेख्दा त्यो परिणाम त बालेनले पनि भोगे होला न, अब उनको पकडमा नगरपालिका पनि छैन। त्यसैले अब हेरौँ न केही दिन, यो कुरो त आखिर गर्भधारणा गरेपछि त जन्मिनुपर्छ नि, कि तुहुनुपर्छ। त्यसैले के यो तुइन्छ कि जन्मिन्छ
बिरामी के बाँच्छ कि मर्छ भने जस्तो भयो नि त। एउटा अथेन्टिक रोडम्याप र यसको आन्दोलनकारीहरूको आन्दोलनको एउटा फ्लो हेर्दाखेरि त यो त तुइयो भने जस्तो निष्कर्षमा छन् मान्छेहरू।
होइन, त्यो त सही त मैले हेर्दा तुयो होइन, तुएको छैन, यो गलत कुरा हो।
हिजो माओवादी आन्दोलन पनि त्यत्रा मान्छे मार्दा तोयो भन्थे नि, तोयेको रहेछ रहन्छ। हिजो तपाईँको एमाले अथवा काङ्ग्रेसले आन्दोलन गर्दा पनि तोयो तोयो भन्थे। रत्नपार हेर्न जाने 58 59 सालमा 20 जनाभन्दा मान्छे हुँदैन थिए। त्यो 20 जना पनि 1-1 हजार दिएर ल्याउँथे। 1000को भाउ थियो त्यतिखेर त्यो आन्दोलनमा आउनेको। पछि तोको रहेछ त रत्नपारमा हेर्न जाने मान्छेले 8 दलको 20 जना भन्थे, आयो त लाखौँ मान्छे आएन। त्यसैले हरेक 10 वर्षमा नेपालमा परिवर्तन भएको छ, हरेक 10 वर्षमा संविधान चेन्ज भएको छ। अब त्यो बेला आयो, अब नेपाली जनता कसिएका छन् हरेकजना। अहिले हेर्नुहोस् त वीरगन्जमा त अशान्ति, कर्फ्यू लाएर सत्ता जोगाउनु पर्ने जमाना आए। हेर्नुहोस् त आज कर्फ्यू लागेको छ, हरेक ठाउँमा सेनै परिचालन गरिहाल्नुपर्ने।
आज कर्फ्यू लागिरहेको छ।
सेना परिचालन गरेर यी भ्रष्टाचारलाई किन दिने त? त्यो सेनाका मान्छेलाई थाहा छैन र यिनीहरूले भ्रष्टाचार गरेका छन् भन्ने कुरो। आज कता प्रचण्ड बोल्दै थियो, 17,000को मलाई अभियोग लाउँछन्। के गर्यौ त? सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, तिमीले मान्छे त मार्यौ नि, मैले एक थाप्पड पनि हिर्काएको छैन भने। सही कुरो उनले हिर्काएको छैन, उनका नाममा अर्कैले गरौँ, जसको परिणाम हामी भोग्दैछौँ।
अब जुन सेनाको उनी सुप्रिम कमान्डर भएर हिँडे, उनीहरूले मारेको छैन भन्नु त पाखण्ड कुरा हो।
त्यसैले मारिदियो। अब खै त अब उनले जे भनिदिए पनि हुन्छ नि, अहिले पुष्पकमल दाहालले जे भनिदिए पनि हुन्छ। त्यसैले अब सायद यो सरकार यही काण्डमा जान पनि सक्छ, यो तिनकुने घटना त्यही प्रयोजनको लागि बनाएको पनि हुनसक्छ। जसरी प्रचण्डले एक झाप्पड मैले हिर्काएको छैन कसैलाई भन्छन्, गर्न त अरूकै नाममा गर्थ्यो नि, कलकत्तामा बसेर अथवा भारतमा नोइडामा बसेर वक्तव्य त जारी गरे नि, काम त अर्कैले गर्थ्यो। अब यहाँ पनि अर्कैले गर्छ, यो जसरी आयो त्यसरी जान्छ। र मैले त बारम्बार भन्ने गरेको छ, खसी जसले पालेको छ, जब खसी तगडा हुन्छ त्यसैले झिकेर काटेर खान्छ।
हवस् बालकृष्ण,
अनि मासु बेल खाँदा कस्तो मिठो रहेछ, गजब बोसै बोसो रहेछ भनेर मुख मिट्याउँदै मासु खान्छ। यी पालेका खसी हुन्, अब कुन दिनबाट खोरबाट निकाल्ने दिन यिनीहरूका आउँछन्। अब
हवस् बालकृष्ण सर, समय दिनुभयो। यो समय र संवादका लागि हामीलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।